Hello, good morning. यो अंग्रेजी भाषा सिक्ने द बेस्ट प्रिपरेसन नाम गरेको युट्युब च्यानलमा हजुरलाई स्वागत छ। कृपया यो च्यानल सब्सक्राइब गर्नको लागि युट्युबमा गएर द बेस्ट प्रिपरेसन सर्च गर्ने। यो खुलिसकेपछि सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा पनि क्लिक गर्ने अनि लगभग 400 वटा भिडियोहरू, अंग्रेजी भाषा सम्बन्धी भिडियोहरू हेर्नुहोला। Okay, now let's move to today's topic. Get प्यासिभको कुरा नै हो यो। Is, am, are, was, were plus V3, be, been plus V3 भन्ने चाहिँ प्यासिभ चाहिँ सबैलाई थाहा हुन्छ। तर यो डेली स्पिकिङमा प्रयोग भइरहने अर्को गेट प्यासिभ भन्ने हुन्छ। गेट लगाएर गेट प्लस V3 गरेर past participle form of the verb लगाएर पनि हामी बोल्न सक्छौँ र धेरै मान्छेहरूले बोल्ने सजिलो तरिका पनि हो यो। र यो गेट प्यासिभमा जस्तो यहाँ 1 नम्बरमा दिएको छ, अब तपाईँ कहीँ जानलाई फ्लाइट टिकट बुक गर्नुभएको थियो, because of the weather or because of other situations, कुनै पनि कारणले त्यो क्यान्सल भयो। कहिले डिले हुन्छ, डिले त एकछिनमा कति घन्टाको डिले छ खुल्छ, तर क्यान्सलै हुन्छ कहिलेकाहीँ फ्लाइट टिकट्सहरू। अब यहाँ कोही मान्छेले भन्दैछ दुर्भाग्यवश हाम्रो फ्लाइट क्यान्सल भयो, क्यान्सल गरियो भने पनि हुन्छ, क्यान्सल भयो भने पनि हुन्छ। इङ्ग्लिस चाहिँ यही हो। अब यसलाई क्यान्सल गरियो अथवा क्यान्सल भयो कुन भन्दा तपाईँलाई सजिलो पर्छ है। Number 1, unfortunately our flight got cancelled. Unfortunately, दुर्भाग्यवश, our flight got cancelled, हाम्रो उडान चाहिँ रद्द भयो। फ्लाइट क्यान्सल लेखेको छ मैले, उडान रद्द भयो भन्न खोजेको हो। तपाईँको फ्लाइट क्यान्सल भयो भने यसरी भन्ने, डिले भयो भने पनि यही सेन्टेन्स लगाइदिने, unfortunately our flight is delayed, has been delayed for 1 hour, 2 hour, 3 hours, कति हो यति घन्टाले डिले गरियो भन्दा पनि भयो। यो चाहिँ हाम्रो फ्लाइट क्यान्सल भयो भनेको हो। Unfortunately our flight got cancelled. Okay, अरू गेट प्लस भित्रीका इक्जाम्पल्सहरू हेरौँ। 2 नम्बर, तपाईँले एटिएम कार्ड बनाउन लाउनु भएको थियो, कार्ड बनियो लिन आउनुहोस् पनि भन्यो ब्याङ्कले। जाँदाखेरि चाहिँ तपाईँको कार्ड दिइसकेको देखिन्छ। अब तपाईँले सायद मेरो कार्ड कोही गलत मान्छेलाई दिनुभएछ, दियो, अथवा मलाई लाग्छ मेरो कार्ड चाहिँ कोही गलत मान्छेलाई, मलाई नभएर कसैलाई दिएछ, दियो भन्दाखेरि गट प्लस V3 नै युज भएछ। Number 2, I think my ATM card got sent to the wrong person. मलाई लाग्छ मेरो एटिएम कार्ड गलत मान्छेलाई पठाइयो, गलत मान्छेलाई दियो, पठाइयो। I think my ATM card got sent to the wrong person. Okay, यो got sent चाहिँ गेट प्यासिभमा पर्यो। Number 3, one player is here. Nowadays he is very famous, Sanjeev Lamichhane. Okay, मैले यो जस्ट इक्जाम्पलको लागि राखिदिएको मात्र हो, तर सिक्नुपर्ने कुरा के छ भने फेमस प्लेयर्स गेट पेड।
a lot of money for a sport. प्रख्यात खेलाडीहरूले खेलका लागि धेरै पैसा पाउँछन्, धेरै दिइन्छ तिनीहरूलाई, धेरै तिरिन्छ, जसरी भने पनि हुन्छ। अब फेमस प्लेयर्स जान्ने मान्छेले फेमस एक्टर्स, फेमस एक्ट्रेस भन्न पनि त जान्नु पर्यो। जस्तो suppose famous actors like Amitabh Bachchan get paid a lot of money for a film. Okay, example दिन पनि सक्नुहुन्छ। Famous actors like Amitabh get paid a lot of money for a film. अब एकदम फेमस राइटरहरूलाई पनि पब्लिकेसनले किनेर लेख्न लाउँछ किताबहरू। Famous writers get paid a lot of money for a book भन्दा भयो। ओके, अनि सिङ्गर्सहरूको कुरा गर्ने हो भने famous singers get paid a lot of money for a song. Singers भनेको बेला फर अ सङ, प्लेयर्स भनेको भएर for a sport, actors भन्यो भने फर अ फिल्म, राइटर्स भन्यो भने फर अ बुक, आर्टिकल राइटर्सहरू हो भने फर अ न्युज पेपर आर्टिकल, यस्तो कुराहरू राख्न सकिन्छ। ओके, यो गेट प्यासिभ हो, गेटको पछाडि भित्री हुन्छ, प्रेजेन्ट पनि पास्ट पनि हुन्छ। ओके, जस्तो पठाइयो भन्दा गट सेन्ट थियो, यहाँ तिरिन्छ पाउँछन् भन्दा चाहिँ गेट पेड भयो नि, पास्ट र प्रेजेन्ट पनि हुन्छ यसको। अब नेक्स्ट वान, सेमिनार हुँदैछ भने सेमिनारको लागि एउटा हल बुक गरिनेछ, हायर गरिनेछ, बुक गरिनेछ, रिजर्भ गरिनेछ, जे भन्नुहोस्। A hall will get booked. A hall will get hired, rented, reserved for the seminar. A hall will get booked for the seminar. सेमिनारको लागि एउटा हल बुक गरिने छ। अब सेमिनारको लागि एउटा हल बुक गरियो भन्नु पर्यो भने त अ हल, यो will गेटलाई गट बनाइदिने हो पास्टमा। A hall got booked for the seminar, book गरियो। Okay, now next, get passive. Some students got wounded, घाइते भए, in a bus accident. Luckily, no one got killed. No one got killed. कोही पनि हताहती भएनन्, मरेनन्। बस दुर्घटनामा केही विद्यार्थीहरू घाइते भए। Some students got wounded, injured in a bus accident. भाग्यवश कोही पनि हताहती भएन, कोही पनि मरेन अथवा जीवन क्षति भएन भन्नु पर्यो भने luckily no one got killed. Okay, यहाँ दुईटा गेट प्यासिभ छ। गट वाउन्डेड, घाइते भए, नो वान गट किल्ड, कोही पनि मारिएनन्, एक्सिडेन्टमा मरेनन् भन्न खोजेको हो। ओके, now अब म इङ्ग्लिस भन्छु। Unfortunately, our flight got cancelled. I think my ATM card got sent to the wrong person.
Famous players get paid a lot of money for a sport. A hall will get booked for the seminar. Some students got wounded in a bus accident. Luckily, no one got killed. Okay. Today I talked about get passive, get plus V3. Okay? I hope you found the video interesting and useful for you. Please don't forget to subscribe the video, share it to your friends, like and comment. I'll answer your comments as soon as possible. जति सक्दो चाँडो म हजुरहरूको कमेन्टको उत्तर गर्नेछु। Okay? Thanks for watching it. See you next time.